गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा अवस्थित एक स्थानीय तह हो कालीगण्डकी गाउँपालिका। स्याङ्जा जिल्लाको दक्षिण पश्चिममा पर्ने यो स्थानीय तह ग्रामीण परिवेशले भरिपूर्ण, धार्मिक तथा प्राकृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण क्षेत्र हो। कालीगण्डकी नदीले तीनतिर घेरिएको त्रिकोणात्मक रूपमा रहेको यो पहाडी गाउँपालिका प्रकृतिको वरदान झैं सुन्दर छ, मनमोहक छ। 73.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस क्षेत्रमा 21,728 जनसङ्ख्याको बसोबास रहेको छ। यस गाउँपालिकाको पूर्वमा गल्याङ नगरपालिका, उत्तरमा गल्याङ नगरपालिका र गुल्मी जिल्लाको कालीगण्डकी तथा सत्यवती गाउँपालिका, पश्चिमतर्फ पाल्पाको तानसेन नगरपालिका तथा दक्षिणतर्फ बगनासकाली गाउँपालिका र तानसेन नगरपालिका भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। यस गाउँपालिकाको केन्द्र साबिकको बिर्घा गाउँ विकास समितिको कार्यालयमा रहेको छ। सातवटा ओडामा विभाजित रहेको यो स्थानीय तहले निर्वाचित जनप्रतिनिधिको आगमनसँगै विकास निर्माणका गतिविधिहरूमा निकै तीव्रता ल्याएको छ। कालीगण्डकी गाउँपालिकालाई विकसित र समृद्ध बनाउने अभियानमा यस गाउँपालिका प्रतिबद्ध भई लागि परेको छ।
कालीगण्डकी गाउँपालिकाले अर्थात् हामी निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता हामी शिक्षालाई राख्यौँ, स्वास्थ्यलाई राख्यौँ, त्यसै बाटोका पूर्वाधारहरूलाई राख्यौँ, खानेपानीका पूर्वाधारलाई राख्यौँ, सिँचाइलाई राख्यौँ र पर्यटनको क्षेत्रलाई राखेका छौँ। शिक्षाको सन्दर्भमा हामी सबै सामुदायिक विद्यालयमा शिक्षालाई अत्यन्त जोड दिएका छौँ। त्यो विद्यालयहरूमा शिक्षकहरूलाई क्षमता अभिवृद्धिदेखि हरित विद्यालय लगायत त्यो विद्यालयमा निःशुल्क रूपमा नेट पनि हामी फ्री गरेका छौँ। विभिन्न खेलकुदका सामग्रीहरू पनि वितरण गरेका छौँ। यसरी हामीले सार्वजनिक शिक्षामा आकर्षण गराएका छौँ, गराउने काम गरेका छौँ भने बाटोको पूर्वाधार सन्दर्भमा हामीले प्रत्येक कालीगण्डकीका प्रत्येक टोलमा हामी बाटो पुर्याइसकेका छौँ। तर धेरै ठाउँमा स्तर उन्नति गर्न बाँकी छ। त्योमध्ये पनि मूल बाटो जो कालीगण्डकी सुरुवात हुन्छ त्यो मिर्मी हुँदै हामी रिणीसम्म जाने, मिर्मी हुँदै हामी बिर्गा हुँदै हामी रानी महलसम्म जाने र यता रुद्रमिडीसम्म, मिर्मी हुँदै रुद्रमिडीसम्म जाने बाटो पिचको प्रक्रियामा छ भने र रुद्रमिडीबाट ठाँटी बान्ज्याङ हुँदै फेरि रानीघाट आउने बाटोको पनि हामी स्तर उन्नति गर्ने र अरू भित्री बाटोहरू स्तर उन्नति गर्ने, सँगसँगै रामदीबाट हामी रिणीसम्म पुर्याउने, यता जयबतेबाट रिणीसम्म पुर्याउने बाटोको पनि स्तर उन्नतिमा छौँ, जो प्रदेश सरकारले सहयोग गरिरहेको छ।
यो स्थानीय तहले आफ्नो क्षेत्रको विकास र समृद्धिका लागि दीर्घकालीन रणनीति तयार पार्दै उपयुक्त योजनाहरूको छनौट अनि त्यसको प्रभावकारी कार्यान्वयनको पक्षमा लागि परेको स्थिति छ। त्यसैगरी गाउँपालिकाले गरिब, विपन्न, असहाय, वृद्ध वृद्धा, बालबालिका तथा अशक्त जस्ता लक्षित वर्गहरूलाई ध्यानमा राखी उनीहरूको जीवनस्तरमा सहजता ल्याउने खालका प्रभावकारी कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको छ। विभिन्न सिपमूलक तालिम तथा अनुदानका कार्यक्रमहरू हाल यहाँ सञ्चालनमा छन्। त्यसैगरी न्यायिक समितिको काम कारबाही समेत चुस्त अनि प्रभावकारी बन्दै गइरहेको अवस्थामा छ कालीगण्डकी गाउँपालिकामा।
कालीगण्डकी गाउँपालिकामा न्यायको क्षेत्रमा हेर्ने हो भने गत वर्षको तुलनामा अहिले केही चाहिँ विवादहरू आएको अवस्था छ। त्यसमा पनि बढी मात्रामा पारिवारिक भनौँ न श्रीमान श्रीमतीको अनमेलको कुराहरू, सामान्यतया झैँ झगडा त्यस्तो खालका छ, तर त्यति खालको जटिल खालका समस्याहरू आइपुगेको छैन। मैले गत वर्ष त कतिपय कार्यक्रमहरूमा भनेको पनि थिएँ, कालीगण्डकी गाउँपालिका सायद स्याङ्जामा भन्नुपर्दा शान्त गाउँपालिका जस्तो अहिलेसम्म देखिएको अवस्था छ भनिरहेको थिएँ भने अहिले चाहिँ यो आर्थिक वर्षमा केही मात्रामा मुद्दाहरू हामीहरूले छलफल पनि गरायौँ र कोही कोही तयारीमा पनि छ, छलफलमा अगाडि बढिसकेको अवस्था छ। लक्षित वर्गका कार्यक्रमहरूलाई के छ भन्दा अब कार्यक्रमहरू त हामीहरूले गरिरहेका छौँ, तर कार्यक्रमहरू म आफै सन्तुष्ट छैन, किनकि कार्यक्रमहरू धेरै गऱ्यौँ हामीहरूले, सिप विकास तालिमहरू, नेतृत्व विकासहरू धेरै दिइसकेको अवस्था छ। तर के छ भने अहिले चाहिँ जनताहरू लक्षित वर्गका जुनसुकै व्यक्तित्वहरू भने पनि उहाँहरू चाहिँ कार्यक्रममै मुखी भएको कारण जस्तै सिप विकास तालिमहरू दियो, तालिममै सीमित रहन्छ, तर तपाईँहरू व्यवसाय बन्न किन चाहनुहुन्न भनेर मैले उहाँहरूलाई बारम्बार भनिराखेको पनि छु। प्रत्येक वडामा चाहिँ एउटा एउटा सिप विकास तालिम मैले दिइरहेको अवस्था हो भने एकदमै अशिक्षित भएको ठाउँमा उहाँहरूले के सिक्न सक्नुहुन्छ, उहाँहरूको क्षमताको आधारमा, आवश्यकताको आधारमा त्यसरी दिएको छ भने कतिपय अलि शिक्षित भएको आधा वडाहरूमा फेरि के गरे कम्प्युटर तालिम पनि लिइसक्नु भएको छ। तर तालिमहरूबाट म त्यति सन्तुष्ट छैन, तालिमहरू तालिममै सीमित भएको छ। तर अहिले पनि मैले भन्ने गरेको छु, ल तपाईँहरू व्यावसायिक बन्न चाहनुहुन्छ भने त्यस्तो खालको कार्यक्रम ल्याउनुहोस्, त्यसको लागि म तयार छु अथवा कालीगण्डकी गाउँपालिका तयार छ। तर तपाईँहरू चाहिँ एउटा तालिम लिइसकेपछि त्यसको लागि आफू आत्मनिर्भर हुने कसरी त, त्यसको लागि व्यावसायिक बन्न चाहिँ तपाईँहरू एकदमै जागरुक हुनुहोस्, त्यसको लागि म तयार छु। कालीगण्डकी गाउँपालिका तपाईँहरूको लागि सधैँ तयार छ।
यस कालीगण्डकी गाउँपालिकाले विकासको सवालमा शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, खानेपानी, सिँचाइ एवं पर्यटनको क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। प्रत्येक ओडा एवं टोल टोलमा सडक बाटोको पहुँच पुर्याउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ यो गाउँपालिकाले। साथै धार्मिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना पनि अघि सारेको छ यो गाउँपालिकाले। कृषि एवं पशुपालनको क्षेत्रमा पनि उल्लेख्य सम्भावना बोकेको यो स्थानमा अब भने वैज्ञानिक र आधुनिक कृषि कार्य गर्नका लागि गाउँपालिकाले उपयुक्त बजेट तथा कार्यक्रमहरू तर्जुमा गरेको छ, जसमा कागती मिसन अन्तर्गत करिब 36,000 जति कागतीको बिरुवा गाउँपालिका क्षेत्रभित्र रोपिसकिएको छ। त्यसैगरी बाख्रा, बङ्गुर र भैँसीको पकेट क्षेत्र घोषणा गरी व्यावसायिक पशुपालन कार्यलाई बढावा दिँदै कृषकहरूलाई पशुपालनतर्फ आकर्षित गर्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको अवस्थामा छ यो कालीगण्डकी गाउँपालिका। यो कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 1 हो। यस ओडा स्याङ्जा जिल्लाकै विकट एवं दुर्गम तर विविधतायुक्त क्षेत्रको रूपमा परिचित छ। यस ओडा क्षेत्रभित्र एउटा स्वास्थ्य चौकी भवन निर्माणाधीन अवस्थामा रहेको छ। ओडाले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउने, सडक बाटोको निर्माण एवं स्तरोन्नति गर्ने, व्यावसायिक कृषि कार्यलाई जोड दिने लगायतका थुप्रै उत्कृष्ट विकासे गतिविधिहरू अगाडि बढाइरहेको स्थिति छ। विकासका योजनाहरूले क्रमशः यहाँ गति लिइरहेको देख्न सकिन्छ।
अहिले हामी कहाँ सञ्चालन भएकामा गत साल हामीले पानीको लागि एउटा योजना परेको थियो, जरुवा खानेपानी योजनालाई हामीले फेरि पुनः रिह्याबिट गर्नको लागि एउटा जोगीडाँडा खानेपानी भनेर परेको थियो। त्यो अहिले 384 घरमा हरेक घरमा धारो चुहिसकेको छ। र अब आउने योजना के छ भन्दाखेरि हामीले यसै वार्डको सिस्ती किपट भन्ने एउटा साबिकको वडा नम्बर 8 मा हामीले त्यसलाई सर्वे गरेर हामी प्रदेशमा 1 नम्बरको उसमा खानेपानीको लागि एक घर एक धारो भनेर हामीले लैराखेका छौँ। र अब हामीले लगत्तै अब उसमा पिउगामा पनि एक घर एक धारो भइसकेको छ। र हामीले लगत्तै अरू साना साना बस्ती, यति ठुला बस्ती त अब छैनन्, साना साना 20-30 घरसम्मका बस्तीहरूलाई पनि हामीले नामाकरण गरेर उसमा कार्यक्रम पेस गरेका छौँ। कस्तो हुन्छ अब त्यो कुरा त भविष्यले बताउला। तथापि हामीले बाटोघाटोको कुरा पनि हामी अगाडि बढाइराखेका छौँ। र पनि विकट ठाउँ थोरैले धेरै कुरा भर्खरै हुन नसक्दो रहेछ, त्यो हामीले महसुस गरिरहेका छौँ।
यो दृश्यमा हामी देख्न सक्छौँ सुन्दर शालिग्राम शिलाहरू। नेपालकै 1 नम्बरको उत्तम शालिग्राम शिला रहेको यो वडा नम्बर 2 हो। प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्र अन्तर्गत कालीगण्डकीको किनारामा अवस्थित यो 2 नम्बर ओडा क्षेत्र निकै सुन्दर छ। यस ओडाले एक घर एक धारा अन्तर्गत 122 जति घरधुरीमा धारा जडान गरी खानेपानीको सुविधा बढाइसकेको छ भने यसै आर्थिक वर्षभित्रमा अन्य थप घरधुरीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। कृषिको बृहत सम्भावना भएको हुँदा सिंचाईको सुविधा बढाउने एवं विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउने, शैक्षिक स्तरोन्नति गर्ने, युवाहरूलाई खेलकुदमा अग्रसर बनाउने, भौतिक पूर्वाधारको विकासमा जोड दिने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी त्यसको सफल कार्यान्वयन पक्षमा जुटिरहेको छ यो वडा नम्बर 2 को कार्यालय। कालिका मन्दिर, सिद्ध मन्दिर, सत्यवती मन्दिर, रैना देवी, कालीगण्डकी शिला यहाँका प्रमुख धार्मिक पर्यटकीय स्थलहरू हुन्।
धार्मिक स्थलको रूपमा हामीले चाहिँ नि रैना देवी अनि गएर तपाईँको चाहिँ कालीगण्डकी शिला जुन नेपालकै एक नम्बरको शिला भनेर हामीले भन्छौँ वार्ड नम्बर 2 ले। र यसको चाहिँ नि तपाईँको चाहिँ नि न्युजिल्यान्डको म्युजियम हलमा समेत यसको चाहिँ नि कालीगण्डकी शिला बदरकुन भनेर चाहिँ नि त्यहाँ त्यो यसको फोटोहरू त्यहाँ राखेको छ भनेर हामीले सुनेका छौँ। र यहाँकै हाम्रो दाजुभाइहरू नै उहाँ विदेशमा जाँदाखेरि न्युजिल्यान्डमा त्यस्तो देखिसकेपछि न्युजिल्यान्ड जस्तो ठाउँमा अब विदेशमा यहाँको बदरकुन शिला भनेर चाहिँ कालीगण्डकी शिला भनेर त्यहाँ राखेको छ। तर हाम्रो आफ्नै नजिक भएको शिलालाई हामीले चाहिँ नि त्यसको पहिचान गर्न नसकेर, त्यसको प्रचार प्रसार गर्न नसकेर यहाँ चाहिँ त्यो ओझेलमा परेको जस्तो छ। यसको चाहिँ विकासको लागि हामीले कालीगण्डकी शिलालाई आलमदेवीसँग जोडेर आलमदेवीको मन्दिर जुन यो राज संस्थाकै चाहिँ सुरुको एउटा चाहिँ उहाँहरूको चाहिँ कुलदेवी भनेर पनि मान्छ, त्योसँग जोडेर हामीले चाहिँ यो कालीगण्डकी शिला जुन चाहिँ सबैभन्दा उत्तम शिला, सबैभन्दा एकदम देख्दाखेरि पनि त्यसको आकारहरू देख्दाखेरि पनि स्वयं भगवान्हरू नै त्यहाँ उपस्थित हुनुहुन्छ कि जस्तो देखिन्छ। त्यसको प्रचार प्रसार हामीले चाहिँ गर्न नसक्दाखेरि ओझेलमा परेको मात्र हो। र एक दिन त्यो अवश्य नै यहाँका सबै मिडियाकर्मी साथीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका सबै धार्मिक जुन आस्था राख्नुहुन्छ उहाँहरूले सबैले एकपल्ट त्यहाँ हेरेर यसको चाहिँ नि भविष्यमा एकपल्ट यसको विकास हुनेछ त्यहाँ भन्ने मलाई पूर्ण विश्वास छ।
यी दृश्यहरू हेर्दा लाग्छ वास्तवमै कालीगण्डकी गाउँपालिका विकासको पथमा निकै अगाडि बढिसकेको छ। वडा नम्बर 3 मा देखिएको यो विकासे गतिविधिहरू साँच्चै नै जनताको हितमा देखिन्छ।
वडा नम्बर 3 मा हाल श्री भवानी माध्यमिक विद्यालयको भवन निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी आलमदेवी सामुदायिक होमस्टे पनि सञ्चालनमा आउने क्रममा पुगेको छ। बेघा रिडी सडक बाटो कालो पत्रे हुने क्रममा पुगेको छ भने बेघा भुस्टुङ हुँदै रानी महलसम्म जाने बाटोको काम पनि अगाडि बढिरहेको छ। कृषिमा व्यावसायिक खेती तथा भैँसी पालन र बाख्रा पालनको पकेट क्षेत्र घोषणा गरी उत्कृष्ट कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेका छन्। लिफ्टिङ प्रविधि मार्फत खानेपानीको पहुँच बढाउने प्रयासमा यो ओडा लागि परेको छ। यसै ओडामा सुप्रसिद्ध आलमदेवी मन्दिर पनि अवस्थित रहेको छ। आलमदेवी मन्दिरको फोटो अंकित हुलाक टिकट पनि प्रचलनमा आइसकेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, कृषि, पर्यटन लगायतका विविध क्षेत्रहरूमा यो ओडाले प्रभावकारी विकासे गतिविधिहरू सञ्चालन गरी ओडावासी जनताहरूको जीवनस्तरमा सुधार ल्याउने प्रयास गरिरहेको छ।
योजनाको बारेमा गर्दा यो जुन दक्षिण बेल्ट, आलमदेवीको दक्षिण बेल्ट र बिर्घाको दक्षिण बेल्टमा योभन्दा पहिले धेरै योजनाहरू कम मात्रामा गर्ने गरिएको रहेछ र अहिले हामीले निर्वाचित भइसकेपछि कुन ठाउँमा कुन योजनाको आवश्यकता हो र त्यो ठाउँ सकेसम्म कुनै पनि टोल नछुटोस् भन्ने धारणा गरिएको छ र हामी आफै जनप्रतिनिधिहरू स्वयं त्यस ठाउँमा पुग्ने, आवश्यकता के हो त्यहाँको मान्छेलाई जमर्को गराउने र त्यहाँको आवश्यकतालाई हेर्ने र प्राथमिकता दिनुपर्ने के हो त भन्ने कुरोलाई मध्यनजर गर्दै त्यसरी योजना दिने गरिएको छ। र अहिले गाउँपालिकाको कार्यक्रममा वडामा जम्मा 35 लाखको बजेट सिलिङ आउँछ। त्यही बजेट सिलिङको मध्यनजर राखेर हामीले प्रत्येक टोल टोलमा यो वर्ष यो टोल, यो वर्ष यो टोल भनेर प्रत्येक टोल कुनै पनि कार्यक्रममा नछुटोस् भन्ने जनप्रतिनिधिको धारणा राखिएको छ। र यहाँ जति सक्दो हामीले जनतालाई गाउँपालिकामा बाट भएको सञ्चार र वडामा भएको सञ्चारहरू जति सक्दो जनता समक्ष पुर्याउने दृढ हामी चाहिँ सङ्कल्प गरेका छौँ। र हामीले सूचना प्रत्येक टोल टोलमा एउटा टोलमा एउटा बोर्ड राख्ने क्लबलाई जिम्मा दिएका छौँ र सूचना जान्छ त्यो बोर्डमा रहन्छ। र हामीले यहाँ जुन गाउँपालिकाबाट आउँछ र हामी यहाँबाट सूचना जारी गर्नुपर्ने छ तुरुन्तै फेसबुकमा राखेर हामी त्यसरी जनता समक्ष सूचना प्रवाह गर्ने गरेका छौँ।
यस प्रसिद्ध धार्मिक स्थल आलमदेवी मन्दिर अत्यन्तै महत्त्वपूर्ण, पुरातन एवं आस्थाको केन्द्रको रूपमा हामीहरूमाझ रहिआएको छ। तसर्थ यसको व्यवस्थापन र संरक्षणको पक्षमा समेत कालीगण्डकी गाउँपालिकाले उचित कदम चाल्दै आइरहेको छ।
तपाईँ अहिले पनि देख्नुहुन्छ त्यो मन्दिरको भित्र चाहिँ भीमसेनपाती देख्नुभयो होला। त्यो भीमसेनपातीको बुट्टालाई चाहिँ त्यो 1708 सालमा चढाएको चाहिँ घन्टीको जन्जिरले बाँधिएको छ। त्यो भनेपछि यो कहिले आयो भन्ने अब त्यहीँबाट नै धेरै पुरानो भन्ने कुरा यति भन्ने हामी भन्न सक्दैनौँ। अनि त्यति आयो गरिसकेपछि यहाँ आइसक्यो त्यो त्यति गरेपछि रणबहादुर शाहले 1708 सालमा चढाएको घन्टी हो त्यो। हामीसँग बाजा छ र हाम्रो चाहिँ गुठी कायम चाहिँ पहिलाको कृष्ण गण्डकी गाविस, अहिलेको चाहिँ कालीगण्डकी गाविसको 7 नम्बर वडामा चाहिँ गुठी कायम गरिया रहेछ। अनि त्यो आँधी खोला अनि यो कालीगण्डकी जलविद्युत परियोजनाले उ गरिसकेपछि हाम्रो अधिकरण गरेको चाहिँ हाम्रो मन्दिरको 25 लाख केही पैसा चाहिँ त्यो गुठी संस्थानमा अक्षय कोषमा छ। त्यो त्यसरी हामी त्यहाँको पूजाहरू त्यसरी त्यो अक्षय कोषबाट आउने उसबाट चलाइन्छ।
दृश्यमा देखिएको यो स्थान हो वडा नम्बर 4 को। जनताहरूको माग र आवश्यकताको पहिचान गर्दै विकास निर्माणका योजनाहरूलाई मूर्त रूप दिनमा यस वडा कार्यालय प्रतिबद्धताका साथ जुटिरहेको छ। सडक बाटोको निर्माण कार्य एवं स्तरोन्नति, सिँचाइ, खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि तथा पर्यटन क्षेत्रको विकासलाई मुख्य प्राथमिकता दिई काम अगाडि बढाइरहेको छ यो स्थानीय तहले। हाल स्वास्थ्य चौकीको भवन निर्माणको क्रममै रहेको छ। त्यसैगरी बिर्घाटार लिफ्टिङ सिँचाइ योजना, बिर्घाटार भ्यू टावर, मोटरेबल पुल आदिको निर्माण कार्य पनि यहाँ द्रुत गतिमा अगाडि बढिरहेको देख्न सकिन्छ।
वडा स्थित वडा समितिको बिचमा छलफल गऱ्यौँ र त्यो वडा समितिको छलफलबाट निष्कर्ष निकालेर प्राथमिकताका आधारमा हामीले हरेक वर्ष सिँचाइका कामहरू गरिरहेका छौँ, साना ठुला सिँचाइ कामहरू, खानेपानीका कामहरू गरिरहेका छौँ, पुल पुलिसाहरूका कुराहरूमा पनि गरिरहेका छौँ, यातायातको कुरामा गरिरहेका छौँ, पैदल मार्गको बारेमा गरिरहेका छौँ, वन संरक्षणको कुराहरूमा गरिरहेका छौँ, विद्यालय सुधारको कार्यक्रमहरू पनि अगाडि बढिरहेका छौँ। गाउँपालिकाको स्रोत र सीमित स्रोतको बावजुद पनि हामी त्यो काम गरिरहेका छौँ भने प्रदेश र सङ्घसँग पनि कोर्डिनेसन गर्ने गरी गाउँपालिकाको सहयोग लिएर हामी कहाँ ठुला योजनाहरू पनि सञ्चालन हुने क्रममा छन्। हाम्रो स्रोतले नभ्याउने योजनाहरू हामीले माथिल्लो निकायमा अनुरोध गरेका छौँ। त्यो अनुरोधलाई स्वीकारेर प्रपोजल पठाउँदै गर्दा स्वीकारेर हामी कहाँ एउटा बिर्गा टार लिफ्टिङ सिँचाइ भनेर 1 करोड 82 लाख लगभग झन्डै झन्डै त्यो एउटा सम्पन्न हुने क्रममा छ। साबिकको बिर्गाको 2 र 3 को केही भागलाई समेट्ने गरी एउटा त्यो अब लगभग त्यसले पूर्णता पाउने क्रममा छ। कालीगण्डकी गाउँपालिकाकै एउटा महत्त्वाकांक्षी योजना बिर्गा भ्यू टावर पनि यो 4 नम्बर वडामै छ, त्यसको पनि सञ्चालन हुने क्रममा छ भने यही वडालाई छोएर 2 जिल्ला छुने मोटरेबल पुलको पनि काम भइरहेको छ। अहिले चाहिँ सर्वे टेन्डर हुने प्रक्रियामा छ। अहिले नै 2 करोड रुपियाँ प्रदेशले विनियोजन गरेको छ भने यही वडालाई मात्रै लक्षित गरेर गहलाम खरे गोकुरुङ्गा बाटोमा पनि 3 करोड 50 लाखको योजना छ। त्यस्तै गरी बिर्गा सिँचाइ अर्को सिँचाइ अन्तर्गत पनि 50 लाख फेरि प्रदेशले नै कार्यक्रम राखेको छ। यसरी गर्दा समग्र गर्दा यस वर्षको मात्रै तुलना गर्दा गाउँपालिकाबाट विनियोजन भएको, स्थानीय तहबाट विनियोजन भएको रकम प्रदेशसँगको साझेदारी र सङ्घसँगको साझेदारीमा गरेर करिब करिब 8 करोड जति यो वडामा लक्षित गरेर कार्यक्रम छ भने गाउँपालिकाले नै गर्व गर्ने गरी नमुना दलित बस्तीको कार्यक्रम छ। 50 लाखको करिब कार्यक्रम थियो। त्यो योभन्दा वडा कार्यालय रहेको भन्दा केही माथिल्लो बेल्टमा दलित बस्तीहरू हुनुहुन्छ, बाक्लो दलित बस्ती छ। त्यो दलित बस्तीलाई लक्ष्य गरी गर्ने 50 लाखको एउटा अर्को छुट्टै गाउँपालिकाकै विशेष कार्यक्रम पनि सञ्चालन भइरहेको छ।
कालीगण्डकी गाउँपालिका स्याङ्जाको यो वडा नम्बर 5 को भूपरिवेश हो। कालीगण्डकी परियोजनाको पावर हाउस यहाँको पर्यटकीय क्षेत्रको रूपमा चिनिन्छ। भौगोलिक विविधता एवं विकटता भए तापनि यस ओडाका सबै टोल टोलमा सडक बाटोको पहुँच पुगेको छ। एक घर एक धाराको अभियानले यहाँ लगभग लगभग पूर्णता प्राप्त गरिसकेको स्थिति छ। यसै ओडामा पर्ने वीरेन्द्र माध्यमिक विद्यालयको सभा हल हाल निर्माणाधीन अवस्थामा रहेको छ। युवा वर्गहरूलाई लक्षित गरी खेल मैदान निर्माण कार्य पनि सम्पन्न गरेको छ यो ओडाले। कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिएको यस ओडाले कृषकहरूलाई तालिम प्रदान, प्लास्टिक टनेला निर्माणमा अनुदान सहयोग, सिँचाइ पोखरीहरूको निर्माण, भकारो सुधारका कार्यक्रमहरू, नर्सरी तथा सिंचाई कुलो निर्माण आदि जस्ता थुप्रै प्रभावकारी कार्यक्रमहरू चालु आर्थिक वर्षमा सञ्चालनमा ल्याएको छ, जसको प्रभावकारिता निकै उत्कृष्ट देखिन्छ। यस ओडाले छनौट गरेका समग्र योजनाहरूको कार्यान्वयनको पक्ष निकै उत्कृष्ट बन्न पुगेको अवस्था छ।
जनताहरूलाई हरेक बेला हामीले कुनै कार्यक्रम ल्यायौँ, योजना ल्यायौँ, त्यो योजना सम्पन्न गर्नुपर्छ र हाम्रो पनि केही केही सहभागिता हुनुपर्छ है भन्ने बारेमा चाहिँ यो बारेमा चाहिँ समस्या छ। किनभने जनताबाट चाहिँ त्यो नभएको चाहिँ छ। किनकि योजना ल्यायो, त्यो योजनालाई त्यही योजनाबाटै हामीले सम्पन्न गर्नुपर्छ, बजेट नपुग्यो भने सरकारले व्यवस्था गर्छ, यो वडाले गाउँपालिकाले ल्याउँछ र त्यसैले गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो त्यस्तो खालको मानसिकता विकास भएको छ। अलि त्यो चाहिँ देखिएको छ। किनभने हामी सबै सहभागिता भयौँ भने यो टोल, यो गाउँ, यो वडा चाहिँ हामीले चाहिँ विकास, हामीले यसरी विकास गर्नुपर्छ। केही गाउँपालिका वडाले कार्यक्रम ल्यायो भने त्यसमा हाम्रो पनि सहभागिता अथवा हाम्रो पनि श्रमदान हुनुपर्छ भन्ने कुरामा चाहिँ अलि चाहिँ अहिले जुन बेला हामीले सुरु सुरुमा हामीले काम गर्दा त्यति बेला सहभागिता देखाउन सक्थ्यौँ, गर्न सकिन्थ्यो, हामीले त्यसरी लाग्यौँ, त्यो हिसाबको अहिले त्यो चाहिँ छैन। यो चाहिँ अलिकति समस्या चाहिँ देखिएको छ होला, कतै कतै त्यस्तो चाहिँ छ होला, तर अहिले चाहिँ अलि धेरै यो समस्या रहेको छ। केही केही ठाउँमा त त्यो काम भएको छ र हुँदाहुँदै पनि समस्या यसमा चाहिँ अलि बढ्ता समस्या छ। किनभने उसैले ल्याउँछ गर्छ भन्ने खालको कुरा छ। र हामीले कतिपय कुराहरू कृषि अनि अर्को प्राविधिक क्षेत्रमा चाहिँ हरेक तालिमहरू भए, ती तालिमहरूमा पनि हामीले पठायौँ, तर पहिले चाहिँ केही भत्ताको व्यवस्था होला भन्ने खालको आशा चाहिँ पहिले गर्ने हुँदा अहिले चाहिँ त्यसमा चाहिँ अलि हामीले समस्या आएको छ कि हामीले युवाहरूलाई जुन हिसाबले एउटा चाहिँ ल तिमीहरूले तालिम लिनुपर्छ, तालिम लिएर तिमीहरूले के के गर्नुपर्छ, अर्थात् त्यो हिसाबले काम गर्नुपर्छ भनेर भन्दै गर्दा पनि युवाहरूले त्यसबारेमा अलिक चासो कमी भएको चाहिँ हामीले देखेका छौँ। किनभने अहिले धेरै मान्छेहरू, धेरै युवाहरू विदेश वैदेशिक रोजगारको सिलसिलामा बाहिर जाने कामले पनि यो ठाउँमा चाहिँ काम गर्ने मान्छे हामीले कम पाएका छौँ। ती भएका केही केही भएका युवाहरूलाई पनि हामीले त्यसरी चाहिँ अलि चलाउन नसकेको अवस्था चाहिँ छ। समस्या चाहिँ यहाँनिर चाहिँ यो छ। जस्तो भोलि चाहिँ आफ्नै गाउँ सुधार हुने हो, आफ्नै गाउँमा जाने सुविधा हुने हो, त्यस मामिलामा पनि हामीले भन्दा पनि यसमा चाहिँ कज्याउन अलिक गाह्रो गाह्रो भएको चाहिँ छ।
प्रसिद्ध शिवालय, कालिका मन्दिर, मौलाथान, कोटघर आदि जस्ता धार्मिक एवं पर्यटकीय क्षेत्रहरूले भरिएको यो क्षेत्र हो वडा नम्बर 6। चालु आर्थिक वर्षमा गाउँपालिकाबाट प्राप्त 21वटा विभिन्न योजनाहरूको सफल कार्यान्वयनको बाटोमा लम्किरहेको छ यो स्थानीय तह। बर्थिङ सेन्टर भवन हाल निर्माणको क्रममा रहेको छ। साथै यहाँ खानेपानीको ट्याङ्की निर्माण, धारा जडान कार्य, साना तथा ठूला सडक बाटोहरूको निर्माण एवं स्तरोन्नतिको कार्यले पनि यस ओडा क्षेत्रमा अहिले निकै गति लिइरहेको छ। उपलब्ध न्यून बजेटलाई अधिकतम सदुपयोग गर्दै विकास र समृद्धिको मार्गमा यस ओडा कार्यालय आम ओडावासी जनताहरूको मन जित्दै अगाडि बढिरहेको छ।
6 नम्बर वार्डमा एउटा लामो बाटो, जस्तै परदेशको भनिन्छ, परदेशको बाटो जयपति 5 नम्बरबाट लिएर हाम्रो यो कालीगण्डकीको अन्त्य वार्ड नम्बर 1 हो, त्यहाँसम्म एउटा बाटो खन्ने पनि हाम्रो यो वार्डबाट गएछ। त्यो एउटा राम्रो काम सुरुवात भएको भन्नु पर्यो। हुन त अब वार्डभित्र छोएको हामीले गरेको भन्ने त होइन, गर्ने त गाउँपालिका प्रदेश सबै मिलेर भएको कुरा हो र हाम्रो यो वार्डबाट गएको छ, त्यो एउटा राम्रो भयो। अनि खानेपानीको पनि यहाँ समस्या हाम्रो वार्डमा थियो। म यहाँ आउनुभन्दा पहिला समस्याहरू धेरै नै थिए। अब ती समस्याहरू लगभग लगभग सुल्झिँदैछन् र गत साल पनि त्यो खानेपानीलाई रकमहरू छुट्याएर कोही पुरा पनि गरियो, कोही लिफ्टिङका पानी खुवाउने भनेर योजना गरियो, त्यो अलिकता पुरा भएको छैनन्, अहिले पुरा गर्ने योजना छ यो वार्ड नम्बर 6 मा। र भर्खरै यो वार्ड नम्बर 6 लाई चाहिँ युसिल भगवत टोललाई 10 लाख दाम 20 लाख दाम चाहिँ खानेपानीको लागि छुट्टिएको छ। अब त्यसलाई उपभोक्ता समिति गठन गर्ने र त्यो पानी खुवाउने त्यो एउटा प्लान छ, त्यो पनि सम्पन्न गरेर नै छोड्ने मेरो उद्देश्य छ। र इउसेल खानेपानीलाई पनि गाउँपालिका अन्तर्गत खानेपानी खुवाउने भन्ने छ। कुणादी गाउँपालिकाबाट खानेपानीलाई सम्पन्न गर्ने भन्ने चाहिँ गाउँपालिकाबाट एउटा निर्णय भएको छ। अब ती योजनाहरू पनि सम्पन्न गर्ने मेरो आफ्नो उद्देश्य छ। त्यो सम्पन्न यस वर्ष नभए पनि अर्को वर्ष अथवा यो 2-2.5 वर्ष त बितिसकेको छ, यो 2-2.5 वर्षभित्र 5 वर्षभित्र यस वडामा अति आवश्यक खानेपानी, स्वास्थ्य अनि सिँचाइ अनि विद्युतका कतिपय पोलहरू चाहिँ जीर्ण अवस्थामा छन्, काठका पोलहरू, तिनलाई चाहिँ परिपूर्ति गर्ने, अनि विद्यालयमा पनि कुनै कुराको समस्या नभओस्, शिक्षकहरूको पनि अभाव नभओस्, पठन पाठनमा पनि कुनै चाहिँ नराम्रो वातावरण त्यहाँ नभओस्, विद्यालयको वातावरण पनि राम्रो भओस्, ती आदि कुराहरूको चाहिँ वातावरण राम्रो बनाउने मेरो आफ्नो चाहना उद्देश्य छ। अहिलेसम्म जे गरेको त्यो राम्रै भएको मैले मानिराखेको छु।
कालीगण्डकी गाउँपालिकाको सबैभन्दा मिलेको भूभाग रहेको यो सुन्दर क्षेत्र हो वडा नम्बर 7। कालीगण्डकी जलविद्युत परियोजना र कालीगण्डकी ताल, स्टिमर मार्फत जलयात्रा, विश्वकै ठूलो शालिग्राम शिला आदि जस्ता यस ओडाका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूले यो ओडाको शान बढाइदिएको छ। शिक्षा क्षेत्रमा पनि उत्कृष्ट रहेको यस ओडामा स्वास्थ्यतर्फ थुप्रै नयाँ नयाँ कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्, जसमा निकट भविष्यमा नै यहाँ हस्पिटल निर्माण कार्य हुँदैछ। एक घर एक धाराको अवधारणालाई यस ओडाले पनि प्रभावकारी ढंगले अगाडि बढाइरहेको अवस्था छ। पर्यटनलाई बढावा दिन व्यवस्थित पार्क निर्माणको अभियानमा समेत कार्यक्रम अगाडि बढिसकेको छ। ओडावासी कृषकहरूलाई व्यावसायिक कृषिमा आकर्षण गर्ने कार्य योजनाहरू, सिंचाईको लागि कुलो तथा पोखरी निर्माण लगायतका काम प्रभावकारी देखिन्छ यो ओडा कार्यालयको। विशाल शालिग्राम शिला, काली गण्डकी नदी, सिद्धेश्वर महादेव, कालिका मन्दिर, शिवालय मन्दिर यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्।
पर्यटकीको क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो वार्डभित्र एउटा हाइड्याम छ। यो ठाउँमा पर्यटकहरू प्रशस्त आउने ठाउँ पनि छ, किनभने यहाँ हाम्रो स्टिमर बोर्ड यो हाइड्यामले गर्दा हाम्रो यहाँ एउटा ताल बनेको छ। तालबाट यहाँबाट हामीले शालिग्राम विश्वकै सबभन्दा ठुलो शालिग्राम दर्शन गर्न सेदीमिडी हाम्रो गलेङ नगरपालिकाको उसमा पर्छ र अहिले बोर्डहरू स्टिमर हाम्रो वार्डबाट स्टिमर चढेर हामी शालिग्रामको दर्शन गर्न जान्छौँ। पर्यटकहरू प्रशस्त मात्रामा पर्यटकहरू भित्र्याउनु पर्यटकको भित्र्याउने एउटा माध्यम पनि हाम्रै वार्डमा पर्छ, यही 7 नम्बरै वार्डमा पर्छ। त्यो यो विकासको गति यो 7 नम्बर वार्डमा धेरै पूर्वाधारहरू तयार बनाइरहेको छ गाउँपालिकाले। अनि नभए यहाँ पार्कको उसलाई पनि हामीले यही हाम्रै वार्डमा यहीँ पारी अहिले हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ, यहीँ पारिपट्टि हाम्रो एउटा गाउँपालिकाकै एउटा पार्क बन्दैछ, यो पनि सुरुवात हुँदैछ। र शिक्षाको काममा पनि हाम्रो वार्डले अब भनिसकेँ मैले हजुरहरूलाई, अब क्याम्पसहरूको क्याम्पस छ, अब नमुना माध्यम विद्यालय भयो, मिर्मी आधारभूत विद्यालय भयो, एउटा सँगै जिल्लैको नमुनाको टपेको विद्यालय हाम्रो मिर्मी आधारभूत विद्यालय छ। शिक्षाको बारेमा पनि अगाडि बढिरहेको यो वार्डलाई मैले ठानेको छु।
यस गाउँपालिकाले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष कम्तीमा पनि 100 जनालाई सरकारी जागिरमा प्रवेश गराउने एवं स्वरोजगारी सृजना गर्ने र निजी क्षेत्रमा रोजगारीको अवसर दिलाउने अभियान सञ्चालन गरेको छ, जुन अभियानले सकारात्मक अनि उत्साहप्रद नतिजा समेत प्रदान गरिसकेको स्थिति छ। पहाडी भूभागले भरिएको हुँदा विकास निर्माणका कार्यक्रमहरू, खास गरी भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्नमा निकै समस्या पनि हुने गरेको छ यस क्षेत्रमा।
त्यसैगरी बसाई सराईको प्रचलन बढ्दै जाँदा यहाँका मानिसहरू अन्यत्र जाने समस्या पनि जल्दो बल्दो छ। यद्यपि थुप्रै स्रोत साधन, सम्भावना अनि अवसरहरूले भरिपूर्ण यो सुन्दर गाउँपालिकाको मुहार परिवर्तन गर्दै विकासमा नमुना गाउँपालिका निर्माण गर्ने बाटोमा यहाँका निर्वाचित जनप्रतिनिधिहरू एकताबद्ध भई लागि परेका छन्। यो स्थानीय तहलाई आफ्नो कार्यकालमा प्रविधि मैत्री एक व्यवस्थित नमुनायोग्य गाउँपालिका बनाउने कुरा व्यक्त गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापा।
बाटो ठ्याक्कै सम्पन्न भएको छैन। सम्पन्न यो आर्थिक वर्षमा करिब करिब 34-35 किलोमिटर बाटो पिच भएर सम्पन्न हुनेछ यो वर्षमा। खानेपानीको मैले भने एक घर एक धारा यो वर्ष आर्थिक वर्ष सक्दा 3500 घरधुरीमा एक घर एक धारा सम्पन्न हुनेछ। सामुदायिक शिक्षामा प्रत्येक सामुदायिक विद्यालयमा निःशुल्क रूपमा इन्टरनेटको सुविधा हुनेछ र सबैलाई विद्युतीय हाजिरदेखि लिएर सबै टिचरहरूलाई हामी क्षमता अभिवृद्धिको तालिम पनि दिइसकेको हुनेछौँ होइन। त्यसपछि सबै अब प्रविधि मैत्री गाउँपालिका बनाउनु भनिएको छ। हाम्रो वडाहरूमा सबै प्रविधि मार्फत काम हुन्छ, इन्टरनेट मार्फत काम हुन्छ। पुलिसको पनि, पुलिसमा उजुरी पनि हामी मोबाइल मार्फत इन्टरनेटबाट उजुरी दिन सक्ने व्यवस्थापन, त्यसै पर्यटनलाई पनि त्यसरी नै क्याच गर्ने अहिले व्यवस्थापन सुरुवात गरिएको छ। कृषिको क्षेत्रमा पनि त्यो सफ्टवेयर लागू गर्ने, यसरी सम्पन्न नभए पनि सम्पन्न हुने क्रममा यो आर्थिक वर्षमा धेरै कामहरू सम्पन्न हुनेछन् भन्ने मलाई लागेको छ।
सङ्घ तथा प्रदेश सरकारको सहयोगमा हाल कालीगण्डकी गाउँपालिका क्षेत्रभित्र 8वटा मोटरेबल पुल निर्माणाधीन अवस्थामा छ। यी पुलहरूको निर्माण सम्पन्न भए पश्चात स्थानीय जनताहरूले ठूलो राहत महसुस गर्ने आशा लिइएको छ। 15 शैय्याको अस्पताल सहितको प्रत्येक ओडा ओडामा स्वास्थ्य चौकी निर्माण गर्ने, प्रत्येक घरधुरीमा खानेपानीको पहुँच पुर्याउने, प्रत्येक सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउने, प्रत्येक सामुदायिक विद्यालयमा निशुल्क इन्टरनेटको सुविधा पुर्याउने, सिंचाईको सुविधा गाउँपालिकाका प्रत्येक टोल टोलमा सहज बनाउने, सडक बाटोलाई गुणस्तरीय एवं उपयुक्त बनाउँदै प्रविधि मैत्री कालीगण्डकी गाउँपालिका बनाउने दीर्घकालीन लक्ष्यको साथमा अगाडि बढिरहेको छ यो स्थानीय तह। वास्तवमै छनौट भएका योजनाहरूको उचित र सफल कार्यान्वयन गर्ने, गुणस्तरीयता कायम राख्ने, सुशासन र पारदर्शिताको अनुभूति दिलाउँदै स्थानीय जनताहरूको जीवनयापनमा विकास अनि सहजताको आयाम छर्ने प्रयासमा यस गाउँपालिकाले चालेका कदमहरू उल्लेखनीय देखिन्छन्। आगामी दिनमा आफ्नो लक्ष्य प्राप्तिमा सदैव सफलता हात पार्दै उन्नतिको शिखर चुम्दै अगाडि बढिरहोस् यस कालीगण्डकी गाउँपालिका स्याङ्जा।